दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरूलाई कार्यक्रम अर्थविशेषमा गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताइरहेका छौँ। यसै सन्दर्भमा हामी गण्डकी प्रदेशको राजधानी पोखरा र गण्डकी प्रदेशकै एकमात्र महानगरपालिका पोखरा महानगरपालिकामा केन्द्रित भएका छौँ आज। त्यसमा पनि पोखरा महानगरपालिकाको एकदम व्यस्त सडक र व्यस्त बजारमा रहेको वडा नम्बर 4 मा केन्द्रित रहेर आज हामी तपाईँलाई यस कार्यक्रममा त्यहाँका वडाध्यक्ष शंकरप्रसाद बास्तोलासँग कुराकानी गर्नेछौँ र यस वडामा के कस्ता गतिविधि भइरहेका छन् हामी बुझ्ने प्रयास गर्नेछौँ। शङ्करजी, स्वागत छ तपाईँलाई।
नमस्कार।
तपाईँको वडा कस्तो किसिमको वडा हो, अलिकति हामीलाई परिचय दिनुहोस्।
हाम्रो वडा पोखरा महानगरपालिकाको 33वटा वडा मध्येमा सानो वडामा पर्छ र हाम्रो पोखरा महानगरपालिकाको वडाको क्षेत्रफलको आधारमा सानो रहिरहँदा पनि व्यावसायिक हिसाबले र सेन्ट्रलको हिसाबले हामी अगाडि छौँ।
देशकै भौगोलिक दृष्टिकोणले सबैभन्दा ठुलो महानगरपालिका पोखरा महानगरपालिका, तर त्यही महानगरपालिकाको सबैभन्दा सानो वडा तपाईँको वडा नम्बर 4, तर त्यहाँ व्यावसायिक दृष्टिकोणले भनौँ अलिकति व्यस्त वडाको रूपमा तपाईँहरू पर्नुहुन्छ।
हो। हो।
के छ तपाईँलाई त्यस वडामा रहेर काम गरिरहँदाखेरि, त्यस वडाका गतिविधिमा तपाईँ अगाडि बढिरहँदाखेरि तपाईँलाई व्यस्त वडा हुँदाखेरि सहज भएको छ अथवा गाह्रो भएको छ?
हामीलाई सहज र गाह्रो भन्दा पनि हामीले व्यवस्थापन गर्ने कुरामा हाम्रो एउटा पोखरा महानगरपालिकामा अरू वडाभन्दा पृथक हाम्रो वडा छ। त्यो कारणले पनि मैले के भन्न चाहेँ भन्दा हामीहरूको सबभन्दा जटिल भनेको फोहोर मैला व्यवस्थापन र पार्किङ व्यवस्थापन हाम्रो चुनौतीको विषय छ। यो चुनौतीको विषय रहिरहँदा हामी जननिर्वाचित भएर आएपछि हामीले थोरै भए पनि पार्किङलाई व्यवस्थित गर्न सकेका छौँ र हामीले चाहे अनुरूपको गर्न सकेका छैनौँ।
पार्किङको समस्या त पोखरा महानगरपालिकाकै एउटा समस्याको विषय बनेको छ, तर वडा नम्बर 4 मा हामी केन्द्रित रहिरहँदाखेरि तपाईँलाई पार्किङको समस्या त छँदैछ, तपाईँकोमा ढल निकासा हुने समस्या छ, तपाईँकोमा गाडीको लागि पनि भनौँ अलिकति बाटो साँगुराहरू छन्, जसले गर्दाखेरि दोहोरो बाटोमा गाडी सहजले पास हुने अवस्था पनि छैन। यसलाई चाहिँ तपाईँको वडाको हिसाबले कसरी हेर्नु भएको छ?
अनि यो तपाईँले भनेको एकदमै सान्दर्भिक कुरा हो। विगत करिब करिब 40 वर्ष अगाडिदेखि बनेका नालाहरू अहिले पनि यथावत छन्। 40 वर्ष अगाडिका जुन भएको वडाको पपुलेसन र अहिले 40 वर्ष पछाडिको पपुलेसनलाई धान्न सक्ने गरेर त्यो नालाहरू छैन र त्यो नालाहरू पुनर्निर्माण गर्नको लागि हिजो जसरी युएनडिपीले चाहिँ एउटा ठुलो एउटा प्रोजेक्ट लिएर आएर काम गरेको थियो त्यो हिसाबले भयो भने सम्भव छ। अहिले महानगरपालिकाले यसलाई चाहिँ अलिकति हेर्ने दृष्टिकोणमा फरक छ। किन भन्दा ठुलो अमाउन्टको चाहिँ जुन हिजो विगतमा बनेको नाला छ त्यो नालालाई व्यवस्थापन गर्नलाई अलिकति गाह्रो भएको भएर मैले पटक पटक महानगरपालिकामा मेयर साहबसँग प्रत्यक्ष अप्रत्यक्ष र कार्यपालिका बैठकमा पनि यो कुरा उठाएको थिएँ र मैले के पनि भने अब विगत लामो समयदेखि हामीले जुन प्रयोग गर्दै आएको नाला वडा नम्बर 4 वासीले प्रयोग गर्दै आएको नाला हिजोको र अहिले फरक छ। त्यो कारणले गर्दा पनि त्यो नालाहरू व्यवस्थित बनाउनुपर्छ भनेर मैले एउटा कार्यपालिकाको बैठक मार्फत पनि ध्यान आकर्षण गराइसकेको छु। सम्भवतः अबका दिनमा चाहिँ त्यसको चाहिँ सुधार हुन्छ।
तपाईँले यसो भनिरहँदाखेरि जस्तो तपाईँ त्यस वडाको अब वडाध्यक्ष हुनुहुन्छ, त्यहाँका वडावासीहरूको मुख्य माग के छ? नाला व्यवस्थापन गर्नुपर्ने भन्ने छ कि अन्य कुरामा छ कि के छ? तपाईँले वडामा आएका बजेटहरू चाहिँ केमा लक्षित गरेर खर्च गर्नुभएको छ?
हामीले वडामा आएको बजेट पहिला पूर्वाधार छ, पूर्वाधार पछिको दोस्रो उसमा चाहिँ अब त्यहाँको चाहिँ नागरिकहरूको चाहिँ आम इच्छा भनौँ या यो भइदियो हुन्थ्यो भन्ने खालको कुरामा चाहिँ फोहोर व्यवस्थापन, पार्किङ व्यवस्थापन र बजारमा अस्तव्यस्त रहेका यो जुन टेलिफोन केबलका तारहरूलाई व्यवस्थित गर्ने र यो जुन कुरूप छ त्यो कुरूपलाई सहजी बनाउने भनेर उहाँहरूले भन्नुभएको अवस्था थियो र मैले केही कुराहरू चाहिँ गरिसकेको अवस्था छ र केही कुराहरू बाँकी छन्।
शङ्करजी, तपाईँ विकास प्रेमी हुनुहुन्छ, तपाईँ चाहिँ अलि अन्य वडाको तुलनामा वडा नम्बर 4 चाहिँ उदाहरणीय बन्न पनि खोजिरहनु भएको छ। यस मानेमा तपाईँ हामीलाई अहिले हेरेर बस्नुभएका सम्पूर्ण अन्य महानगरपालिका नगरपालिकाका वडा अध्यक्षहरूलाई पनि एउटा इक्जाम्पलको रूपमा तपाईँ हुनुहुन्छ। भन्नुहोस् न, विकासलाई कसरी कुन तरिकाले लाँदाखेरि विकासको गतिले पनि अगाडि जाने र जनताहरू पनि सन्तुष्ट हुने काम के हुन्छ त्यस्तो?
होइन, विकासको लागि महानगरपालिकाले सबैभन्दा पहिला एउटा योजना ल्याउनुपर्छ। त्यो योजना यस्तो होस्, बजार भएका वडा र ग्रामीण वडालाई कसरी एउटा विकासको क्रम लाने भनेर एउटा विज्ञ टोली नै खडा गरेर त्यो अनुसार अनुरूप चल्यो भने हामीले सोचे अनुरूपको चाहिँ विकास हुन्छ, महानगरपालिका राम्रो बन्छ, व्यवस्थित महानगरपालिका बन्छ। होइन भने जुन हिजोको परिस्थिति थियो, अहिले जुन परिस्थिति गुज्रिएको छ, भोलिका दिनमा पनि त्यही गुज्रिने अवस्था देखिन्छ। मैले किन यो भन्न चाहेको भन्दाखेरि हाम्रो वडा पोखराकै माझ मुटुमा रहेको वडा भएको कारणले गर्दा पनि हामी अन्य वडाका वडावासीले उब्जाएका कृषि, पशु अथवा कुनै पनि चिजका चाहिँ उत्पादनको चाहिँ एउटा सेन्टर गरेर चाहिँ उत्पादन लिने ठाउँ हो भने उत्पादन गर्ने वडाहरू पनि छन्। र मैले यो किन जोड्न चाहेको भन्दा यो बजारको वडा भएको कारणले गर्दा यहाँ व्यावसायिकहरू धेरै छन्, व्यवसाय गर्ने व्यक्तिहरू धेरै छन्, अन्य वडाबाट यहाँ आएर व्यवसाय गर्नेहरू धेरै छन्। र मलाई लाग्छ यो समग्र कुराहरूले गर्दाखेरि महानगरपालिकाले वडा नम्बर 4लाई हेर्ने दृष्टिकोण अलग नीति र अलग कार्यान्वयनतर्फ गयो भने सिङ्गो महानगरपालिका नै सफा सुन्दर र राम्रो चाहिँ र एउटा शोचनीय एउटा महानगरपालिकाको एउटा अङ्ग बन्छ भन्ने लाग्छ।
जस्तो तपाईँको वडामा महानगरपालिकाले एउटा बजेट छुट्याएको छ, तपाईँलेको वडामा आएको बजेटहरू पूर्ण रूपमा कार्यान्वयन हुने अवस्थामा गएको छ कि छैन?
यो एकदमै सान्दर्भिक कुरा पनि हो र यो गएको जुन 74-75कोमा हामी करिब करिब 85देखि 90% बजेट हामी सकेका थियौँ। करिब करिब 10% बजेट हामी सकिरहँदाखेरि हामीलाई समयले साथ दिएन। तर अहिले हामी जुन 74-75 भन्दा 75-76को बजेटमा आइरहँदाखेरि जुन छुट्याइएको बजेट थियो, यो बजेट चाहिँ हामीलाई जुन जनतासँग गएर विकासका कुराहरू, सामाजिक कुराहरू, शैक्षिक कुराहरू, अब तपाईँको हरेक कुराहरूमा चाहिँ हामी चाहिँ जुन कुराहरू गर्न गइराख्दाखेरि विगतको जस्तो अहिले आर्थिक चाहिँ समयमा सकिएला या सकिँदैन भन्ने कुरामा हामी दुविधामा छौँ।
के हुँदो रहेछ, किन यो बजेट चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्न नसक्ने कारण चाहिँ के हुँदो रहेछ?
यो भनेको के भन्दा महानगरपालिकाको एउटा नीति अलिकति गैर जिम्मेवारी ढङ्गको भयो कि भन्ने मलाई लागेको। के कारणले भन्दाखेरि जस्तै हामी हिजो विगतमा एक हामी आइरहँदा एकीकृत सम्पत्ति कर भनेर महानगरपालिकाले लिइरहन्थ्यो। यो एकीकृत सम्पत्ति कर आम पब्लिकले चाहिँ यो दोहोरो भयो, यो यसलाई चाहिँ अलिक बढी भयो भनेर सम्माननीय अदालतमा पनि मुद्दा परेको र मुद्दाबाट हामीलाई चाहिँ यो अर्को आदेश नभएसम्म नलिनु भनेर जुन अगाडि लिइन्थ्यो सम्पत्ति कर, भूमि कर भनेर त्यो करमै फिर्ता गरेको अवस्था छ। र त्यो भइरहँदा पनि हामी नाममा चाहिँ चेन्ज भएको अवस्था छ, तर जुन लिएको ट्याक्स छ त्यो ट्याक्स चाहिँ हामीले चाहिँ अलिक घटाउन सकिएको होइन अथवा जनतालाई एउटा चित्तबुझ्दो हामीले चाहिँ दिन सकेको होइन भन्ने पनि आम पब्लिकको कुरा छ। त्यो हामी आम पब्लिकको एउटा चाहिँ नेतृत्व गरेर आएको हुनाले हामी पब्लिककै भाषामा बोल्नुपर्ने हुन्छ र पब्लिकलाई मर्कामा पार्नु हुन्न भन्ने हामीले लागेको छ। हिजो हामी चुनावी मैदानमा आइरहँदा तपाईँहरूका दुःख सुख र तपाईँका पूर्वाधारका कुराहरू कुनै पनि कुराहरूमा तपाईँहरूसँग साथ दिनेछौँ, तपाईँहरूले भनेका कुराहरू हामी सबै कुराहरू हामी गर्नेछौँ भनेर हामी आइरहँदा अहिले हामीले जुन एउटा नेतृत्व तहमा बसेका छौँ त्यो नेतृत्व तहमा बसेकाले गर्न नसकेकै कुरा चाहिँ मलाई एकदम महसुस भएको छ।
तपाईँले यसो भन्दा त वडामा बजेट आइसकेपछि त त्यो पूर्ण रूपमा कार्यान्वयन गराउने जिम्मा त तपाईँको पनि हो नि, होइन र?
हो, एकदमै हो। त मैले अघि नै भने आम जनताले अहिले जुन जस्तै एउटा कुनै योजना पर्यो भने 30-70को कुरा छ। अब अनेक कुरामा हामी जस्तै फोहोर मैला, त्यसपछि आएर एकीकृत सम्पत्ति कर, भूमि कर, अन्य व्यावसायिक कर सबै चाहिँ जनताले पनि तिर्दै जाने, अनि फेरि विकासको नाममा फेरि तपाईँको 30% लिँदाखेरि उहाँहरूले चाहिँ यो अलिकति गैर जिम्मेवारी ढङ्ग भयो भनेर मेरो वडामा आएर डेलिगेसन पनि आउनुभएको थियो। उहाँहरू दुई चारजना व्यक्तिहरूले मलाई सुझाव पनि दिनुभएको थियो। त्यो सुझावको मैले गएको एउटा कार्यपालिका बैठकमा पनि मैले कार्यपालिका बैठकमा राखेको थिएँ। त्यसलाई चाहिँ नेतृत्व तहमा रहनुभएको, जस्तै हाम्रो महानगरपालिकामा जो नेतृत्व तहमा लिनुभएको बस्नुभएको छ, उहाँहरूले पनि यसलाई चाहिँ अलिकति गहिरिएर बुझ्न पनि जरुरी छ।
जस्तो म मेरो वडावासीहरूबाट चाहिँ म 30% लिन्न, म 100% नै वडाबाटै खर्च गर्छु भनेर तपाईँले खर्च गर्न सक्नुहुन्न?
त्यो चाहिँ हामीले सकिँदैन, किन भन्दा जुन 75-76को योजनाको लागि भनेर एउटा किताब निस्किसकेको हुन्छ, त्यो किताबमा भइसकेको अवस्थाले गर्दाखेरि र त्यो जुन हामी कि क्वालिटीमा कमजोर गर्नु पर्यो, क्वालिटीमा कमजोर गरेर हामी योजना गर्दाखेरि भोलिको दिनमा फेरि हामीलाई अप्ठ्यारो पर्छ। मैले यही कारण के भनेको भने यदि पब्लिकले दिएको ट्याक्स सही सदुपयोग हुने हो भने मलाई लाग्छ कुनै पनि योजनामा महानगरपालिकाले थप पैसा लिनु पर्दैन।
जस्तो पोखरा महानगरपालिकाका वडाहरूमध्ये बढी मात्रामा कर ट्याक्स उठाउने वडा तपाईँको पनि हो र तपाईँले जसरी बढी मात्रामा ट्याक्स उठाएर महानगरपालिकालाई सपोर्ट गरिरहनु भएको छ नि, सहयोग गरिरहनु भएको छ नि, त्यही अनुसार तपाईँको वडामा बजेट परेको छ कि छैन?
हो, त्यो हिसाबले चाहिँ छैन। किनभने अब अहिले एउटा नीति छ महानगरपालिकाको अथवा केन्द्रीय पोलिसीबाटै होला, त्यो कस्तो नीति छ भन्दाखेरि भूगोलको हिसाबले चाहिँ एउटा आर्थिक बाँडिएको छ। भूगोलको हिसाबले बाँड्दाखेरि सम्भवतः लाग्छ मलाई हामी पहिलो दोस्रोमै कम्ती बजेट पर्ने वडामा पर्छौँ। तापनि मैले एउटा बजारको वडा भएको कारणले प्रदेश अथवा केन्द्र र महानगरपालिकाकै बजेटलाई चाहिँ एउटा ध्यान गराएको छु। ती केही कुराहरू चाहिँ अगाडि बढेका छन्। तपाईँलाई भन्नै पर्ने हुन्छ, अब एउटा बजारको वडामा रहेको वडाको एउटा विकास र ग्रामीण वडासित जोडिएको विकासमा फरक छ। किन भन्दा बजारमा जोडिएको बाटो अहिले जुन हामी पिच रोड गर्छौँ त्यसमा 4 सेन्टीको भयो भने पनि त्यो बाटो कमजोर अवस्था देखिरहेको छ। किनभने हाम्रो यहाँ 22 चक्के गाडीसम्म बुझ्ने ठाउँहरू छन् र भित्री बाटो भए पनि हाम्रा धेरै गाडीहरू हिँडिराख्ने कारणले गर्दा पनि त्यो भएको छ। र मैले यो किन जोड्न चाहेको भन्दाखेरि अब ग्रामीण वडाहरूमा अहिले मात्रै केही समय अगाडि एउटा युएनडिपीको होला सायद, मलाई जहाँसम्म लाग्छ, वडा नम्बर 19 मा एउटा बाटो बनेको छ ओटासिल। यो ओटासिल बाटो भनेको अब महानगरपालिकामा ओटासिल बाटो गर्नु जरुरी छैन, बरु ओटासिल बाटोलाई कम्प्रोमाइज गरेर महानगरपालिकाले त्यसमा चाहिँ युएनडिपीसँग सहकार्य गरेर त्यसलाई चाहिँ फेरि पिचै गर्यो भने त्यसको ड्युरेबल पनि हुन्छ र त्यो एउटा स्थायित्व पनि हुन्छ। अब हामीले ठुलो ख्वाब राखिराखि नै हामी फेरि पछाडि नै फर्किएको अवस्था छ। त्यो भएर के मैले भन्न चाहेँ भन्दा महानगरपालिकामा जो अहिले प्राविधिकहरू हुनुहुन्छ, यो व्यवस्थापन गर्ने कुराहरू हुनुहुन्छ, हिजो जुन कर्मचारीहरूले चलाउँदाखेरिको थियो कुनै चेन्ज हुन सकेको अवस्था छैन। हामी करिब करिब 22 महिना पार गरेर आइरहँदाखेरि यसलाई सुधार्न सकेको अवस्था छैन। अब रह्यो मलाई लाग्छ 66% मात्रै हाम्रो अब महानगरपालिकामा हाम्रो पदावधि रहने अवस्था छ। अब पनि हामीले चाहिँ सुधार्न सकिएन भने हिजोको विगत र अहिलेको महानगरपालिकाको एउटा जुन सोचाइ थियो त्यो चेन्ज हुने अवस्था छैन।
भनेपछि तपाईँले यो भनिरहँदाखेरि जस्तो महानगरपालिका भौगोलिक दृष्टिकोणले ठुलो छ, ग्रामीण ठाउँहरू पनि महानगरपालिका भएका छन्, त्यतातिर बढी मात्रामा बजेट केन्द्रित हुनाले हामी यहाँ कम पर्यो र हाम्रो सोचेअनुसार काम हुन सकेको छैन, त्यही भन्न खोज्नुभयो।
हो, एकदमै हो। हो,
र तपाईँको वडामा जस्तो पोखरा महानगरपालिका अलिकति केमा विवादमा मुछिएको छ भने यहाँ चाहिँ मापदण्ड विपरीतका भवनहरू बनेका छन्, अन्य कामहरू पनि मापदण्ड विपरीत भएका छन् भन्ने कुरा आएको छ। तपाईँको वडामा त्यो केही छ कि छैन?
मेरो वडामा नै छ। मेरो वडामा म आइसकेपछि करिब करिब 5 देखि 7 वटा घरहरू मापदण्ड विपरीत बने भनेर म आफैले एउटा पत्राचार गरेर महानगरपालिकासँग समन्वय गरेको थिएँ। त्यो गरिरहँदाखेरि महानगरपालिकाले एउटा सामान्य जरिवाना मात्रै, जस्तै त्यो घर बनाउन लागेका घरहरूको बनाउन लागेका सामग्री भनेर जस्तै घन कुटो कोदालो अथवा बेल्चाहरू मात्रै खोसेर ल्याउने काम भएको छ। तर तिनीलाई जरिवाना गर्ने, तिनको काम रोक्ने ती कुराहरू भएको छैन। र
त्यो काम गर्ने वडाले कि महानगरपालिकाले?
अब अहिले भनाइमा बाहिर धेरैको भनाइ के छ भने वडामा नै हो भन्ने खालको छ। तर हामी 2 जना कर्मचारी लिएर बसेका छौँ। प्राविधिक हप्ताको 3 दिन आउनुहुन्छ, 2 जना प्राविधिक ओभरसियर इन्जिनियर। अनि यो कर्मचारी लिएर हामीले कसरी गर्न सक्छौँ? सिङ्गो महानगरपालिकाले हाम्रो वडा कार्यालयमा भएको व्यवस्थापनको कुराहरू हामीले जब रिपोर्टिङ गरिसकेपछि त महानगरपालिकाले नगर प्रहरी छन्, करिब 700-800 कर्मचारीहरू व्यवस्थापन गरेर बसेको महानगरपालिका छ। त्यो महानगरपालिकाले गर्नु पऱ्यो नि त। त्यहाँ सहसचिव लेभलको चाहिँ एउटा अधिकृत भएको ठाउँ अथवा मेयर उपमेयर भएको ठाउँ, नगर प्रहरीको एउटा चाहिँ दरबन्दी भएको ठाउँ, प्राविधिकको डी भएको ठाउँ, त्यो चिजले त्यो ठाउँले गर्न नसकेको चिज वडाले 2 जना कर्मचारी लिएर गर्न सक्ने स्थिति त छँदै छैन। तब न हामी चाहिँ कर्मचारी प्राप्त 7 देखि 10 जना कर्मचारी हुन्छन्, वडालाई सबै अधिकार हुन्छ, नगर प्रहरीको व्यवस्थापन हुन्छ भनेर हिजो हामी चुनाव मैदानमा आइरहँदाखेरि धेरै कुराहरू आएका थिए। ती कुराहरू त एउटा
भनेपछि हामीले यसरी बुझ्दा भयो तपाईँको वडामा पर्याप्त मात्रामा कर्मचारी छैनन् र तपाईँ आफ्नो लक्ष्यअनुसार अगाडि बढ्न सक्नुभएको छैन।
हो, एकदमै हो।
कतिजना हुनुहुन्छ तपाईँको कर्मचारी अहिले?
हाम्रो कर्मचारीमा एउटा सहयोगी, 2 जना कर्मचारी, एकजना थायी, एकजना अस्थायी,
आवश्यक कतिजना?
कम्तीमा 7 जना, बढीमा 10 जना।
तपाईँले करारमा राख्न पाउनुहुन्छ नि होइन र?
होइन, वडाले पाउँदैन होइन। त्यो करारको कुराहरू तपाईँले भनेको एकदम ठिकै हो। करार राखिरहँदाखेरि विगत करारमा राख्दा र फेरि करारमा राख्न खोजिँदाखेरि त्यहाँ अलिकति केन्द्रीय पोलिसी जुन अहिले कर्मचारी व्यवस्थापनका कुराहरू छन्, समायोजनका कुराहरू छन्, केन्द्र प्रदेश र स्थानीय सरकार भनेर, त्यो कारणले पनि होला करार कर्मचारीहरू नियुक्ति नगर्नु नगराउनु भनेर केन्द्रीय पोलिसी नै भएको छ, त्यहाँबाट एउटा परमादेश पनि भएको छ।
भनेपछि तपाईँलाई अहिले कर्मचारीको अभावले गर्दाखेरि काम गर्न अप्ठ्यारो भइरहेछ। के छ अब तपाईँ यही अवस्थामा रहिरह्यो भने जुन तपाईँले चुनाव लडिरहँदाखेरि जुन जनतालाई एउटा वडावासीहरूलाई म यस्तो काम गर्छु भनेर आउनुभएको थियो, अब तपाईँ त्यो लक्ष्यमा पुग्न सक्ने सङ्केत देख्नुभएको छ कि छैन?
होइन, यो एउटा के भने हामी एउटा समिति परिवारले चाहिँ हामी जुन तपाईँले भने जस्तै गरेर हामीले आम वडावासीलाई चाहिँ त्यो कठिनाइ झेल्न दिएका छैनौँ। यो कति दिनसम्म वडा समितिको वडा परिवारले चाहिँ मात्रै गर्ने र कर्मचारीको जुन कर्मचारीले गर्नुपर्ने क्रिया कामहरू छन् ती कामहरू त वडा समितिका वडा सदस्य र वडा अध्यक्षले गरेर त रहँदैन। तर वडा समितिभन्दा बाहिरको लिने सुविधाहरूमा चाहिँ कर्मचारीले दिने कुराहरू त्यो कर्मचारीका कुराहरूलाई महानगरपालिकाले छिटै व्यवस्थापन गरेन भने भोलि लिने जस्तै कुनै पनि चिजका ट्याक्सहरू, कुनै पनि चिजका गतिविधिहरू जस्तै नियम अनुगमनदेखि लिएर धेरै कुराहरू महानगरपालिका मात्रै होइन कि हामी वडामै ठोकिन्छ, वडा पछि पर्नु भनेको सिङ्गो महानगरपालिका पछि पर्नु।
अब तपाईँले हामी जोड्दै थियौँ मापदण्ड विपरीतका घरहरू भनेर, तपाईँको वडामा अलिकति केही समय अलिकति विवादमा पनि आयो र चर्चा पनि पायो पोखरा महानगरपालिका वडा नम्बर 4 ले, जहाँ चाहिँ तपाईँकै जनप्रतिनिधिले चाहिँ सार्वजनिक जग्गा मिचेर चाहिँ घर बनाउनु भयो र महानगरपालिकाको कर्मचारीहरू गएर डोजर लगाएर घर भत्काइयो। यो यथार्थ के हो भनिदिनुहोस् न।
अब यो जब हामी निर्वाचित भएर आइसकेको थियौँ, मेरो वडामा 10 जना वडा अध्यक्ष जो फिर्केसँग जोडिएको वडा अध्यक्षज्यूहरू हुनुहुन्थ्यो र हाम्रो 2 जना नेपाली काङ्ग्रेसबाट जित्नुभएका र कम्युनिस्ट पार्टीबाट जित्नुभएका दुईवटा अध्यक्षज्यूहरूलाई हामीले महानगरपालिकामा एउटा नेताको रूपमा मानिएको छ। उहाँहरूको एउटा रोहरमा मेरै वडामा वडा नम्बर 4 को परिसरमा हामी बैठक बसेका थियौँ। त्यति बेला जुन बेला कि हाम्रो वडामा मात्रै होइन, कुनै पनि वडामा हामी आइसकेपछि नीति नियम मिचेर बनाउने आँट कसैले गरिसकेका थिएनन् र अब केही बन्छ कि भनेर हामीले एउटा जुन नीति नियमसित जाउँ भनेर म आफैले पहल गरेको थिएँ। त्यो पहल गरिरहँदाखेरि हामी जो फिर्केसँग जोडिएका वडाहरू जति चिन्तित थियौँ, त्यो चिन्तित भइरहँदाखेरि नेपाल सरकारले गराएको मापदण्डलाई एउटा चाहिँ कम्तीमा पनि हामीले भत्काएर जान सकेनौँ भने पनि एउटा घेराबन्दी, एउटा चाहिँ पोइन्ट गरेर जानुपर्छ, कम्तीमा एउटा किला गाडेर अथवा रङ लगाएर भए पनि जानुपर्छ भनिसकेपछि हामी जुन त्यसको क्रम अगाडि बढ्दै थियो, त्यति बेला जुन बेला हामी मेरो वडामा जम्मा भएका थियौँ त्यति बेला मेयर साहब नेपाल बाहिर जानुभएको कारणले गर्दा उहाँ आइसकेपछि हामीले यो कुरा राख्ने भनेर कुरा राखेका थियौँ र उहाँलाई आइसकेपछि अनि त्यसपछि केही वडा अध्यक्ष र केही प्राविधिक टोली लिएर मेयर साहबले 10 मिटरको ठाउँमा 5 मिटरमा चिन्ह लाउने कुराको सुरुवाती गर्नुभयो। त्यो चाहिँ मैले के भनेको थिएँ त्यति बेला पनि भन्दा यो चाहिँ हामीले गैर जिम्मेवारी ढङ्गले काम गरेका छौँ, यो जान हुँदैन भनेर म आफू पनि फिर्केसँग जोडिएको वडा भए पनि 5 मिटर चिन्ह लाउने कुरामा म गएको थिइनँ। र अहिले हामी फेरि के गर्दैछौँ भने मापदण्डको तय गरिरहँदाखेरि फेरि 10 मिटर भनेर गएको छौँ। एउटा जनतालाई एउटा ठुलो चाहिँ अत्याउने खालको अत्यालिएर बसेको अवस्था पनि देखिएको छ। महानगरपालिकाले अत्याउने र त्यहाँका पब्लिक जोडिएर बसेका पब्लिकहरू आत्तिने अवस्थामा छ। मैले किन भन्न चाहेको भन्दाखेरि हिजो हामी आउनुभन्दा अगाडि नेपाल सरकारको मापदण्ड 10 मिटर थियो, हामी आइसकेपछि 5 मिटरमा गएर रेजो लगाइदियौँ।
आखिर महानगरपालिकाले लायो भनेको त हामी पनि त्यसको चाहिँ एउटा सदस्यताको हिसाबले त हामी कार्यपालिका सदस्य हिसाबले त जिम्मेवारी लिनु पऱ्यो नि त। म गइनँ भनिरहनुभन्दा पनि त्यो टिममा म भइरहँदा मेरो पनि दोषी छु भन्ने कुरा मैले भन्न खोजेको हो। र त्यो 5 मिटर लगाइसकेपछि 5 मिटरको जुन लगाएर केही समयपछि हामी मापदण्डको एउटा टोली खडा भयो कार्यपालिकाबाट। त्यो टोली एउटा विज्ञ टोली खडा भइरहँदाखेरि त्यो विज्ञ टोलीको संयोजक नै विवादित व्यक्ति हुनुहुन्थ्यो र धेरै व्यक्तिहरूले, धेरै मानिसहरूले के भन्नुहुन्थ्यो भने जो विज्ञ टोलीमा एउटा संयोजन गर्नु भएको छ उहाँ नै विवादित हुनुहुन्छ भने महानगरपालिकाले के आशा गर्ने अथवा महानगरपालिकावासीले के आशा गर्ने भन्ने कुरा भइरहँदा
शङ्करजी, मेरो क्वेसन तपाईँलाई के हो भने, जस्तो फिर्के खोलामा बनेको एउटा जनप्रतिनिधिकै घर भनौँ अथवा उहाँ सुकुम्बासी हुनुहुँदो रहेछ पहिला र उहाँले घर बनाउनु भयो, त्यहाँ चाहिँ महानगरपालिकाले डोजर लगाएर घर भत्कायो तपाईँकै वडामा। तर तपाईँकै वडामा पर्ने पालिखे चोक, जहाँ चाहिँ मापदण्ड विपरीत बनेका घरहरू छन्, जहाँ बाटो साँघुरो भएर गाडीहरू दोहोरो आसपास गर्न गाह्रो छ र ट्राफिकलाई ट्राफिक व्यवस्था गर्न त्यहाँ हम्मे पर्छ, अलिकति गाडीको प्रेसर पर्ने बित्तिकै त्यहाँ अलिकति महेन्द्र पुलदेखि लिएर पालिखे चोक जाम पर्ने अवस्था छ। त्यहाँ चाहिँ अलिकति हुने खाने वर्गका मानिसहरू छन्, जहाँ तिनीहरूको घर महानगरपालिकाले देख्न सकेको छैन, भत्काउन सकेको छैन, छुने आँट पनि गर्न सकेको छैन र सम्भवतः अहिले दुईवटा घर मात्रै
चारजना व्यक्तिको 5वटा घर भत्कियो।
भत्कियो, अरू घर त्यहाँ कसैले छुन सकेको छैन, बाटो साँघुरो छ अहिले पनि। तर एउटा खोलाको तिरमा चाहिँ मापदण्ड विपरीत बन्यो घर भनेर त्यो जहाँ कि डोजर जान पनि गाह्रो थियो, बलै डोजर गरेर त्यो घर भत्किएर आयो, तर यता चाहिँ छुन सकेको छैन। तर तपाईँकै वडामा त्यो पर्छ, यसलाई तपाईँले कसरी निहाल्नुहुन्छ? मेरो क्वेसन त्यहाँ हो।
ए मैले अहिले तपाईँलाई किन त्यो जोड्न खोजेको भन्दाखेरि जुन महानगरपालिकाले त्यो घर भत्कायो, म अहिले यो तपाईँलाई त्यही कुरोमा जान खोजेको थिएँ, तपाईँले कुरा निकालिहाल्नु भयो। त्यो घर जुन भत्काइयो, त्यो भत्काइएको कुरालाई हामी नीति नियममा छ भनेर हामी विरोध गर्न चाहेको होइन, तर भत्काउने सिस्टम चाहिँ भएन भन्ने कुरा हो। किन भन्दा पोखराको जुन फिर्के करिबन 6.5 किलोमिटर लामो छ, माथि 2 नम्बर वडा र 18 नम्बर वडाबाट सुरु भएर यता तल 4, 5, 8, 6, 7, 17 नम्बर वडासम्म छोइएको वडा छ, फिर्के छ। तब हामीले भत्काउनु थियो भने कि माथिबाट भत्काइनु पर्थ्यो कि तल लेभलबाट भत्काउँदै आउनु पर्ने थियो। वडा नम्बर 4 भनेको बिच सेन्टरमा रहेको वडालाई नै टार्गेट गरेर उहाँकै घर भत्काइयो किन भनेर मैले चाहिँ मेयर साहबसँग पनि कुरा राखेको थिएँ र कार्यकारी अधिकृतसँग पनि कुरा राखेको थिएँ। र मलाई मेयर साहबले के भन्नुभएको थियो भने हामी आइसकेपछि बनेका घरहरू हुन् भनेर भनिरहँदाखेरि मैले के भनेँ भने तपाईँ हामी आइसकेर बनिसकेका घरहरू करिब करिबन 35-40 वटा छौँ त्यही फिर्केसँग जोडिएका, पक्की या कच्ची भने किन सबैलाई भत्काइएन, एउटा व्यक्ति विशेषलाई मात्रै एउटा जनप्रतिनिधिकै घर किन भत्काइयो? ठिक छ, मापदण्ड विपरीत हो भने वडा समिति परिवार पनि त्यसलाई सहयोग गर्न तयार छ, तर हाम्रो भनाइ यति मात्रै हो, कुनै पूर्वाग्रह रहित कुनै एउटा चाहिँ सोझो तरिकाले चाहिँ भत्काइयो भने हामी सहयोग गर्न तयार छौँ, तर पूर्वाग्रही राखेर भत्काइन्छ भने यसको हाम्रो चाहिँ यसमा सहमति छैन भनेर मैले कुरा राखिसकेको छु। यसमा चाहिँ थोरै महसुस पनि गर्नुभएको छ, मेयर साहबले भन्नुभएको छ अब हामीले जुन भत्काइयो अब चाहिँ निरन्तर भत्काउनुपर्छ, नभए भने हामीले यसको चाहिँ ठुलो चाहिँ क्षति बेहोर्नुपर्छ भनेर मेयर साहब आफैले भनिसकेको अवस्था छ।
पोखरामा सुकुम्बासी समस्या वडा नम्बर 4 मात्रै होइन, पोखरा महानगरपालिका पनि समस्या छ सुकुम्बासीको। अहिलेसम्म कुनै पनि सुकुम्बासीको घर महानगरपालिका भत्काउन सकेको छैन, त्यही एउटा घर भत्कियो। र फेरि अर्को के छ भने घर भत्काइसकेपछि उक्त व्यक्तिलाई बस्ने वासस्थानको व्यवस्था महानगरपालिकाले गरिदिनुपर्छ। घर भत्किएपछि उसलाई भोलिपल्ट बस्ने ठाउँ चाहियो नि, होइन भने अरू सुकुम्बासीको घर नभत्किने, एकजना घर भत्कियो र तपाईँ वडा अध्यक्षको हिसाबले अब उहाँलाई चाहिँ फेरि बसोबास गर्ने हिसाबले के सोच्नु भएको छ?
अब मैले तपाईँलाई भने पनि हुन्छ, अहिले जहाँ उहाँले बनाएको घर भत्किएको छ त्यो घर थोरै फिर्केसँग जोडिएको छ र जुन थोरै उहाँहरूको पछाडिको भाग स्काउटसँग पनि जोडिएको कारणले गर्दा स्काउटको पनि लालपूर्जा छैन र स्काउटले थोरै हामीलाई चाहिँ एउटा निवेदन पनि राखेको थियो, व्यक्ति विशेषले घर बनाएको र यसले मापदण्ड मिचेको भनेर जुन भनिरहँदाखेरि मैले उहाँलाई बोलाएर पनि भनेको थिएँ। अब
शङ्करजी, म तपाईँलाई यही काटेँ, त्यो जुन जग्गा घर भत्कियो नि, तपाईँले भन्नुभयो स्काउटको जग्गा, त्यो जग्गा स्काउटको नाममा छैन, त्यो सार्वजनिक जग्गा हो।
हजुर हजुर छैन, हो
र उहाँको फिर्केको आसपासमा रहेको जुन पहिला भएको अस्थायी घर थियो नि, त्यो पनि सार्वजनिक जग्गा हो।
हो
त्यो स्काउटको जग्गा भनेर भन्न मिल्ने अवस्था छैन। र तर उहाँले स्काउटले आफ्नो चाहिने ठाउँ तारबार लगाएर घेरेर राखेको छ एउटा कुरो, र उहाँले घर बनाइरहेको जुन ठाउँ छ नि, चाहे अगाडि भाग होस् चाहे पछाडिको भाग होस्, सबै सार्वजनिक जग्गा हो। र त्यहाँ वरिपरि बनेका आसपासमा अरू घर पनि छन्, तर महानगरपालिकाले अरू घर छुन सकेन, त्यति एउटा मात्रै घर छोयो। र मेरो क्वेसन के हो भने त्यो घर भत्काउन सक्ने महानगरपालिकाले पालिके चोकका रहेका घरहरू चाहिँ किन भत्काउन सकेन? मेरो क्वेसन त्यहाँ हो।
हो, यो तपाईँले भनेको कुरा एकदम सान्दर्भिक हो। मैले फिर्केमै गएँ र जुन जनप्रतिनिधिले बनाएकै घरमा किन गएँ भन्दाखेरि मैले अघि नै पनि भने, महानगरपालिकाले एउटा सफा चाहिँ हिसाब किताबले गरेको भए वडा समितिले सहयोग गर्न तयार पनि थियो र यो पूर्वाग्रही हिसाबले गएको हुनाले हामीले तपाईँहरू पूर्वाग्रही हिसाबले आउनुभयो भनेर हामीले एउटा महानगरपालिकालाई पनि भनिसकेको अवस्था छ।
पूर्वाग्रह हेरेर स्पष्ट पारिदिनुहोस् न।
यो मलाई के भन्दा तपाईँलाई भन्नै पर्ने हुन्छ, महानगरपालिका यो वडा नम्बर 4 भनेको र महानगरपालिकाको नेतृत्व गर्ने एउटा जुन राजनीतिक परिवेश छ अलिकति फरक छ। हामी वडा नम्बर 4 मा चाहिँ एउटा टिमै चाहिँ नेपाली काङ्ग्रेस पार्टी जितेको अवस्था छ भने महानगरपालिकाको अधिकांश 2/3 चाहिँ नेपाल कम्युनिस्ट पार्टीको छ। यो भत्काइरहँदा र हामीले देखिरहँदा र वडा कार्यालयलाई नै समन्वय नगरिरहँदाखेरि कता यो पूर्वाग्रही त होइन अथवा यो एउटा राजनीतिक एउटा खिचातानी त होइन भन्ने हामीलाई लागेको छ।
भनेपछि यदि त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीको जनप्रतिनिधि घर हुन्थ्यो भने सायद भत्किन सक्थेन भन्नु खोज्नुभएको।
हो, एकदम हो। किनभने तपाईँको चाहिँ हामीले देखेका छौँ 8 नम्बर वडा 7 नम्बर वडामा जो सुकुम्बासीहरू छन्, 9 नम्बर वडामा त्यहाँ भोट ब्याङ्क गर्छन्, जस्तै 1 नम्बर वडामा भोट ब्याङ्क गर्छन्। त्यहाँ जहिले पनि के हुन्छ भने जब निर्वाचन हुने बेलामा जो निर्वाचनमा लडेका उम्मेदवारहरू र तपाईँको राजनीतिक पार्टीका व्यक्तिहरू गएर ती व्यक्तिहरूलाई हामी संरक्षण गर्छौँ भनेर दायित्व वहन गरिरहँदाखेरि र अहिले देखिएको एउटा मात्रै घर अहिले जुन अवस्थामा दिलमा भत्काइएको छ त्यस्ता घर त 20औं घर भत्काउनु पर्नेछ। ती घरहरूलाई नचलाइरहने र त्यो घरलाई मात्रै भत्काउनु भनेको त एउटा अलिकति शोचनीय कुरा छ।
तपाईँको धारणा चाहिँ के, सुकुम्बासीको घर भत्काउनु पर्छ भन्ने धारणा हो कि भत्काउनु हुन्न भन्ने?
होइन, मेरो धारणा भनेको हामी आउनुभन्दा पहिला अगाडि बसिसकेको 20औं वर्ष अगाडिदेखि बस्नु भएकोहरूलाई कम्तीमा पनि महानगरपालिका मेट्रो सिटी बनाउँछु भनेर कन्सेप्ट बोकेर हिँड्नुभएको नेतृत्व तहका व्यक्तिहरू हुनुहुन्छ अथवा महानगरपालिकामा जो हामी छौँ हामीहरूले चाहिँ उहाँहरूलाई व्यवस्थापन गरेर मात्रै उहाँहरूलाई चलाइदिएको भए अथवा उहाँहरूको डकुमेन्टको आधारमा मात्रै हामीले चलाइदिएको भए यो अलिकति सान्दर्भिक हुन्थ्यो कि। अनि हामी चाहिँ पूर्वाग्रही हिसाबले गयौँ भन्ने हिसाबले मैले यही मानेमा भन्न खोजेको हुँ। एउटै व्यक्तिको मात्रै घर भत्काइएको छ, अरू व्यक्तिको घरहरू भत्काइएका छैनन्। त्यही फिर्केमा 50औं घर छन्, समाज घर छ, सरकारी कार्यालयहरू छन्। यी निकायहरूलाई किन छोइएन? पहिला हामी सरकारी निकायका घरहरू फाल्न सक्नुपर्छ, त्यसपछि आएर जुन समाज घरहरूले बनाएका घरहरू छन् तिनीहरूको भत्काउन सक्नुपर्छ। हामी त उल्टै त्यही समाज घरहरूलाई चाहिँ पैसा लगानी गरेको महानगरपालिकाले अवस्था छ। हिजो ठुलो चाहिँ मिडियाहरूमा चाहिँ खण्डन आएपछि रोकिएको अवस्था थियो। तपाईँ देख्न सक्नुहुन्छ वडा नम्बर 8मै 7मै हेर्नुहोस्, पुरै फिर्के माथि नै पिलर आरसिसी पिलर राखेर स्कुल सञ्चालन भएको छ, समाजघर सञ्चालन भएको छ।
तपाईँको आवाज चाहिँ त्यहाँसम्म किन पुग्न सकेको छैन?
एउटा हामीले गर्ने भनेको कार्यपालिका बैठक हो र मेयर साहबलाई सिधै गएर भन्ने हो। हामीले भनिरहँदाखेरि उहाँले हुन्छ भन्नुभएको छ। यो हुने दिन कहिले हो हामीले हेर्नै बाँकी छ।
हामी अलिकति प्रसङ्ग बदलौँ। तपाईँको ओडामा खानेपानीको अवस्था चाहिँ कस्तो छ हामीलाई बताइदिनुहोस्।
मेरो वडामा लाग्छ मलाई 90% खानेपानीको चाहिँ व्यवस्था छ, व्यवस्थित पनि छ।
कतिको शुद्ध पानी खान पाएका छन् तपाईँको वडावासीले?
यो पानी चाहिँ शुद्ध चाहिँ हामीले चाहिँ त्यो चाहिँ पाएका छैनौँ, तर पानीको लाइन बिछेर पानी आउने क्रम चाहिँ 90% मात्रै चाहिँ एउटा सञ्चालन भएको भन्न खोजेको हो मैले। र विगतको बर्खादेखि लिएर अहिले केही दिन अगाडि आएको पानीले पनि पानी चाहिँ राम्रो छैन, इलाममै छ।
जस्तो धारामा पानी आउनु ठुलो कुरो भएन, पानी आउला, तर आइसकेको पानी तपाईँका वडावासीहरूले त्यो पानी खाइरहँदाखेरि स्वस्थ सफा पानी खान पाउनु भएको छ कि छैन? र यदि फोहोर पानी खान खुवाएको छ भने तपाईँको वडावासीकोलाई तपाईँको वडावासीको हिसाबले शुद्ध पानी खुवाउनको लागि के पहल गर्नुभएको छ?
अब यो एकदमै राम्रो कुरा हो।
यो महानगरपालिकामा मैले केही दिन अगाडि उठाएको कुरा पनि हो र यो कार्यपालिका बैठकदेखि लिएर अनौपचारिक कुरा पनि भएको थियो। महानगरपालिकाले जबसम्म खानेपानीलाई आफ्नो व्यवस्थापनमा लिँदैन तबसम्म आम पोखरेलीवासीले शुद्ध पानी खान पाउने र हाम्रो वडा मात्रै होइन, अन्य जुन छेउकुनाको वडाहरू छन् ती वडाहरूले पनि समय सापेक्ष पानी चाहिँ व्यवस्थापन हुन गाह्रो छ। मैले किन भन्न चाहेको भन्दाखेरि पाइप व्यवस्थापन, बाटोको व्यवस्थापन महानगरपालिकाले गर्ने, खानेपानीले शुल्क उठाउने, त्यो शुल्क नेपाल खानेपानी संस्था मार्फत नेपाल सरकारमा जाने, यो समन्वय भएको छैन। जब हामी आइरहँदा 22 महिना पार भइरहँदाखेरि हामीले जति योजनाहरू गऱ्यौँ त्यो योजनामा नेपाल खानेपानी संस्थान, नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण र महानगरपालिका यो चारवटा निकाय समन्वय भएको अवस्था छैन। जस्तै अहिले तपाईँले अघि नै भन्नुभयो पालिखे चोक जुन विगत 4 दशक अगाडिदेखि नभत्किएको त्यसको समन्वय गरेको म आफै कार्यपालिका सदस्यको हिसाबले र वडा अध्यक्षको हिसाबले म आफैले समन्वय गरेको थिएँ र 4 दशक अगाडिदेखि भत्किन नसकेको घरलाई समन्वय गरेर त्यहाँका व्यक्तिहरूको मन नचिडाइकन भत्काउन सफल भएको र महानगरपालिकाको अहिलेसम्म 22 महिनाको पिरियडमा एउटा गौरवको कुरा भनेर अथवा गौरवको योजना भनेर देखिन मिल्ने काम भनेको पालिखे चोक सागुको मुख हो। त्यो ठाउँमा पनि अहिले हामीले जुन बाटो भत्काइसकेपछि करिब करिब 3 महिना भइसक्यो। हामी नेपाल टेलिकम, नेपाल खानेपानी संस्थान, नेपाल विद्युत प्राधिकरणसँग म आफै अनौपचारिक औपचारिक पहल गरिरहेको छु। उहाँहरूको केन्द्रीय कुरा आउँछ, केन्द्रीय कुरा जोडिरहँदाखेरि महानगरपालिकासँग ठ्याक्कै मिलेको मेल खाएको छैन। त्यो बाटो ढिलो हुनुको कारण एउटा यो पनि
त्यो बाटो तपाईँ न महानगरपालिका मात्रै होइन कि जस्तो प्रदेश सभा बैठक बस्नको लागि यस गण्डकी प्रदेशका मन्त्रीहरूदेखि र सांसदहरू हिँड्ने बाटै त्यही हो।
हो।
उहाँहरूको ध्यान जान सकेको छैन, के पाउनु भएको छ?
मैले दुःखका साथ भन्नुपर्ने हुन्छ, म जुन त्यो चोक चक्लाउनको लागि करिब 13 महिनाको एउटा अथक प्रयासपछि सफल भइएको अवस्था छ र यो एउटा जटिलतालाई सहजतामा परिणत गरेको यो एउटा नमुना चाहिँ चोक पनि हो। र तपाईँले भने जस्तै प्रदेश कार्यालय नै माथि रहेको, प्रदेश सभा नै माथि रहेको कारणले मुख्यमन्त्रीदेखि लिएर मन्त्रीज्यूहरूदेखि लिएर सभासदज्यूहरू त्यो बाटो जानुहुन्छ, आउनुहुन्छ, साइरन लगाउनुहुन्छ, बाटो खुल्ला गर्नुहुन्छ, जानुहुन्छ। तर त्यो समायोजन गर्ने बेलामा अथवा त्यो बाटो ढिलो भएका कारण अथवा ढिलो भएको कुराहरूलाई लिएर अहिलेसम्म प्रदेश र केन्द्रीय स्तरबाट एउटा वडा अध्यक्षको हैसियतसँग उहाँहरूले कुनै पनि सहकार्य गरेको अवस्था छैन। दुःखका साथ मैले यो किन भन्न चाहेको भन्दाखेरि जति आम पोखरेलीवासीले चासोको साथ यो चोक हेरेका छन्, अहिले रहेको प्रदेश सभाले पनि यसलाई चासोले हेर्नुपर्ने थियो, जुन हेर्न पर्ने थियो त्यो हेरिएको अवस्था छैन। मलाई लाग्छ यो बाटोको मात्रै नभएर यो बाटो त एउटा देखिने एउटा दृश्य मात्रै हो। आम पोखरामा हेर्नुभयो भने जुन प्रदेशको सदरमुकाम रहेको पोखरा यति ठुलो महानगरपालिका, प्रदेशले जुन देखिनुपर्ने, प्रदेशको एउटा उपस्थिति रहनुपर्ने, केन्द्रको उपस्थिति रहनुपर्ने अथवा एउटा विकासमा एउटा सहकार्य हुनुपर्ने सबै कुराहरू भएका छैनन्।
तपाईँको वडामा चाहिँ अब तपाईँको भावी योजना के छ?
मेरो वडामा भावी योजना भनेको हामीले गएको 6 महिना अगाडिदेखि एउटा वडामा रहेको टेलिफोन केबल, विद्युतका तार पोलहरू व्यवस्थापन गर्ने भनेर एउटा व्यवस्थित गर्ने भनेर लागेका थियौँ। केही दिन अगाडि हामीले लगभग लगभग एउटा सिद्धार्थ चोकदेखि महेन्द्र पुल र वडा कार्यालयदेखि पालिखे चोकसम्मको तारहरू केही व्यवस्थापन गर्न सकेका छौँ। व्यवस्थापन भन्नाले हामीले त्यहाँ रहेका अनावश्यक तारहरूलाई त्यसको सुरुवात नै मेरो वडाबाट गरेको हुनाले र म आफै एउटा त्यसको पहिलो योजना लिएर महानगरपालिका म आफै गएको थिएँ र त्यसलाई एउटा वडाले गर्ने कुरा र महानगरपालिकाले गर्ने कुरालाई एउटा चाहिँ समन्वयकारी भूमिका साथ हामी अगाडि बढाएका छौँ। त्यो अलिकति अपुरो छ, त्यसलाई पुरा गर्नुपर्छ भनेर म लागेको छु। र अहिले हामी केही समय महिना अगाडि एउटा वडा नम्बर 4लाई वडाको पहिचानसहित जानुपर्छ र सम्भव भएका ठाउँसम्म हामीले वृक्षारोपण गर्नुपर्छ, करिब 400 बिरुवा रोप्ने भनेर हामी अभियान लागेका छौँ। त्यो निरन्तर रहनेछ र हाम्रो वडालाई ग्रिन सिटी, क्लिन सिटी भनेर हामीले चाहिँ एउटा मेरो वडा प्रवेश गरिसकेपछि हरियो चाहे व्यावसायिक घरका सटर र गेटहरू हुन्, चाहे सार्वजनिक हाम्रा रेलिङहरू हुन्, ती सबैमा हरियो लगाउने र त्यहाँ भएका बिरुवाहरू लगाउने र बिरुवाका टी गार्डहरू पनि हरियो लगाउने र बिरुवाहरू हरियो जुन हिजो लगाइन्थ्यो बिरुवाहरू हामी हाइटेन्सन लाइनसम्म पुग्ने खालका होइनन् कि म त्यसलाई थोरै ओडाले लगानी गरेर सिजनेबल कस्तो खालको बिरुवा लगाउँदा हुन्छ भनेर हामी चाहिँ एउटा वनसँग सहकार्य गरेर उहाँ अहिले सरुवा भएर जानुभयो, एकजना डिएफओ साहब हुनुहुन्थ्यो केदार बराल भन्ने, अनि उहाँ तनाउ हुनुहुन्थ्यो। हिजो मात्रै मसँग भेट हुनुभएको थियो। उहाँले के भन्नुभएको थियो भने म पोखरा बनाउने कुरामा म एकदमै तपाईँसँग सहकार्य गर्न तयार छु, तपाईँलाई कस्ता बिरुवा कहाँ लगाउँदा ठिक हुन्छ म तपाईँसँग सहज गर्न तयार छु, म धेरै टाढा छैन, तनाउ छु, तपाईँलाई जस्तो चाहिन्छ म त्यो गर्न तयार छु र म तपाईँलाई व्यवस्थापन गर्ने कुरामा पनि म तपाईँसँग ओडालाई म सिङ्गो महानगरपालिकाको कुरा त मसँग आएको छैन, तर तपाईँले कुरा गरिरहँदा म सिङ्गो ओडालाई एउटा ग्रिन सिटी क्लिन सिटीको अभियानमा साथ दिन्छु भन्नुभएको छ। म त्यो अभियान रूपमा म लागेको छु। र अर्को कुरो अब भावी मैले के गर्न खोजेको छु भने कम्तीमा पनि वडा नम्बर 4 एउटा व्यावसायिकरण भएको ठाउँको कारणले गर्दाखेरि फोहोर मैला व्यवस्थापनको लागि हामी रात्रिकालीन ढुवानी गर्ने कुरामा तल्लीन छौँ। यसलाई के गर्यो भने हामीले त्यसरी यसलाई सहजीकरण गर्न सकिन्छ। दिनको एउटा पैदल यात्री गाडीको चापलाई हामीले जुन गाडीहरू वहन गराउने फोहोर मैला उठाउन अलिक कठिन भएको अवस्थाले त्यसलाई एउटा त्यो गर्ने र पार्किङको लागि व्यक्ति विशेषका जग्गाहरू छन् भने उहाँहरूसँग वडा कार्यालय सहकार्य गरेर सबै कुराको व्यवस्थापन हामी नै गर्ने गरेर पनि लाग्छौँ। होइन भने उहाँहरूलाई पनि सहज हुने गरेर उहाँहरूले एउटा पेसा व्यवसायको रूपमा हेर्नुहुन्छ भने पनि वडा कार्यालयले उहाँहरूलाई के के सपोर्ट गर्नुपर्छ, नैतिक, आर्थिक, भौतिक सबै कुराहरूमा चाहिँ हामी पहल गर्ने गरेर हामी अगाडि बढ्छौँ।
शङ्करजी, पोखरा आफैमा एउटा पर्यटकीय नगरी पनि हो। पर्यटकलाई लक्षित गरेर के छ त तपाईँको वडामा चाहिँ पर्यटक आउने खालको कुनै एउटा त्यस्तो ठाउँ जसले गर्दाखेरि तपाईँको वडाभित्र पनि पर्यटकहरू भित्रिनु भन्ने ठाउँ केही छ रहेछ?
हो, एकदम छ। यो केमा छ भन्दाखेरि हिजो पोखरा कस्तो थियो भन्दाखेरि हामीले उजागरै गर्नुपर्ने हुन्छ। हिजोको पोखरा सानो थियो र अहिले पोखरा बृहत भएको अवस्था छ र हिजोको पोखरा कहाँ हो भनेर चिनिरहँदाखेरि त्यो वडा नम्बर 4 मै पर्छ। यदि महानगरपालिकाले अथवा प्रदेशले र केन्द्रीय सरकारले पोलिसी नै गर्ने गरेर मैले एउटा प्रपोजल पनि पेस गरेको छु महानगरपालिका, प्रदेश पर्यटन मन्त्रीज्यूलाई, केन्द्रीय पर्यटन मन्त्रीज्यूलाई। म आफैले आफ्नो व्यक्तिगत प्राविधिक राखेर, भनेको मतलब निजी प्राविधिक राखेर एउटा प्रपोजल बनाएको थिएँ। त्यो प्रपोजल उहाँहरूलाई पुर्याइसकेको अवस्था छ र यो जुन नालामुखदेखि सिद्धार्थ चोकसम्म रहेका पोखराका पुरानो बजार भनेर चिनिने ठाउँ, पुराना घरहरूलाई संरक्षण गर्ने दायित्व महानगरपालिकाको हुनुपर्छ अथवा प्रदेश केन्द्रसँग मिलेर गर्नुपर्छ भनेर अहिले गएको महानगरपालिकाको बजेटमा 50 लाख रुपियाँ छुट्याइएको अवस्था छ। हामीले दिएको प्रपोजलमा करिब 5 करोडको योजना छ। त्यो 50 लाखले हामीले गर्न सकिने कि नसक्ने भनेर हामी स्थिर रहेको अवस्था छ। मैले यो बारेमा के भन्न चाहेँ भने जुन त्यो ठाउँमा भएका घरहरू छन्, जुन वडा नम्बर 6 मा रहेको लेक साइडलाई पर्यटनमुखी जुन पर्यटनहरू आएर बस्ने थलो छ, त्यहाँ आइसकेपछि त्यहाँका होटल अथवा पर्यटनसँग जोडिएका कुनै पनि संस्थाले पोखराको पुरानो बजार ओल्ड मार्केट भनेर करिबन 20 मिनटदेखि आधी घन्टा गाडी रोकेर देखाउने थलो हो। मात्रै एउटा देखाउनको लागि मात्रै पोखराको ओल्ड मार्केट भनेर देखाइएको छ। त्यसलाई व्यवस्थापनको लागि महानगरपालिका, प्रदेश, केन्द्रले केही पनि गरेको छैन। र मेरो एउटा जिज्ञासा के छ भने महानगरपालिकामा मैले कार्यपालिकामा र जुन प्रदेश र केन्द्रसँग कुरा गरिरहँदाखेरि मेरो भनाइ के थियो भने यदि हामीले महानगरपालिकाले अहिले त्यो घर भत्काउन पनि दिँदैन, घर बनाउन पनि दिँदैन।
अब बाटो विस्तार गर्नु पऱ्यो भने के हुन्छ?
सम्भवतः लाग्छ मलाई त्यो ठाउँमा बाटो फराकिलो भन्दा व्यवस्थापन गर्न सक्यो भने तत्काल 10 देखि 15-20 वर्ष चाहिँ बाटो चलाउन आवश्यक छैन। मैले किन भन्न चाहेको भन्दाखेरि तपाईँ फ्रान्स, बेलायत, स्पेन कुनै पनि कन्ट्रीमा जानुभयो भने पुरानो बजारको संरक्षण गर्ने दायित्व त नेपाल सरकारको हो नि। त्यो संरक्षण गरिरहँदाखेरि त्यो संरक्षण गरेर त्यसको दायाँ बायाँ बाटोलाई फराकिलो गर्ने अथवा त्यो जुन पुरानो बजार छ, पुरानो संरचना, पुरानो संस्कृति झल्केको ठाउँ छ, त्यसलाई त व्यवस्थापन गर्ने, त्यसलाई संरक्षण गर्ने त नेपाल सरकारको दायित्व हो, त्यो प्रदेश सरकारको हो, त्यही भएर महानगरपालिका सिँगै हो। त्यसलाई भत्काएर फराकिलो गरिरहँदाखेरि हिजोको इतिहास मेटिनी गरेर फराकिलो गर्नुभन्दा त्यसको दायाँ बायाँ रहेका बाटोहरूलाई फराकिलो बनाएर वैकल्पिक हिसाबले जानुपर्छ भन्ने मेरो
भनेपछि हामी यसरी बुझौँ कि यदि तपाईँ हाम्रो यस टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई पनि तपाईँ पोखरा आउँदै हुनुहुन्छ र पोखराको ओरिजिनल उद्गम बिन्दु कहाँ हो, पोखरा कहाँबाट सुरुवात भयो हेर्न र चिन्न चाहनुहुन्छ भने वार्ड नम्बर 4 मा जानुहोस्, त्यहाँबाट तपाईँले पुरानो बस्ती देख्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ पुरानो पोखराको उद्गम स्थल चाहिँ भेट्न सक्नुहुन्छ, यो भन्न सक्छौँ।
एकदमै तपाईँलाई भन्नै पर्ने हुन्छ। 1770मा भक्तपुरदेखि आएका व्यक्तिहरूका घरहरू छन् त्यहाँ, त्यति बेला बनाइएका घरहरू छन्। हामीले ती घरहरूका एउटा जुन थम्मनहरूमा लेखिएका कुराहरूमा हेरिरहँदाखेरि 1770सम्म लेखिएका, 1772 लेखिएका घरहरूका थम्मनहरू छन्। ती घरहरू हिजो बनेदेखि अहिलेसम्म संरक्षण भएका छैनन् र नेपाल सरकारले हिजोकै नीतिमा एउटा यो पुरातत्व विभागले ती घरहरू भत्काउन नपाइने भनेर त्यहाँका व्यक्तिहरूलाई भनेको अवस्था छ। र नेपाल सरकारले अथवा महानगरपालिकाले उहाँहरूलाई कुनै पनि सब्स्टिच्युट दिएको अवस्था छैन। उहाँहरूसँग लिने कुरा लिने, तर दिन चाहिँ हामी केही पनि नखोज्ने। त्यो भएर मैले महानगरपालिकामा पटक पटक कुरा के गरेको थिएँ भने कम्तीमा पनि हामी धेरै नजाउँ, सम्पत्ति कर लिने बेलामा त्यो घरले चर्चेकोलाई कम मिना गरिदिउँ, ती घरहरूलाई एउटा महानगरपालिकाले एउटा व्यवस्थापनको लागि एउटा मर्मतका कुराहरू गरिदिउँ। ती घरहरू स्वामित्व उहाँहरूको रहे पनि अस्तित्व त नेपालको हो नि अथवा महानगरपालिकाको हो नि भन्ने हिसाबले मैले एउटा छलफलको कुरा अगाडि बढाएको छु। सम्भवतः अब मलाई लाग्छ उहाँहरूले एउटा पोजिटिभ थिङ्किङ गरिदिनु भयो अथवा पोजिटिभ हिसाबले हेरिदिनु भयो भने उहाँहरू महानगरपालिका, प्रदेश, केन्द्र चाहिँ लाग्छ जस्तो लाग्छ।
भनेपछि समस्या यो छ कि जसको घर छ उसले घरको कर तिर्नु परिरहेको छ, जग्गाको कर तिर्नु परेको छ, तर घर उसले भोगचलन गर्न पाएको छैन, यो चाहिँ लिनुहुन्न भन्ने तपाईँको भनाइ छ।
छैन हो, होइन, यो लिई नरहँदा पनि त्यो मात्रै होइन, उहाँहरूलाई सब्स्टिच्युट जस्तै उहाँहरूले संरक्षण गरिदिए बापत उहाँहरूलाई के हो त, हाम्रो पनि दायित्व हो नि, हाम्रो महानगरपालिकाको दायित्व होइन।
त्यो जग्गाको ठाउँमा उहाँलाई अर्को ठाउँमा केही व्यवस्था गरिदिनु पर्यो।
होइन, उहाँहरूलाई त्यो भन्नुभन्दा पनि जग्गाको ठाउँमा जग्गा भन्नुभन्दा पनि मेरो भनाइ के हो भन्दा जस्तै जग्गा घर हामीले उहाँहरूले त्यो घर नितान्त उहाँहरूले प्रयोग गर्न पनि लगभग लगभग छोडिसकेको अवस्था छ, भत्काउन पाएको अवस्था छैन। जस्तै अहिले गएको 72 सालको भूकम्पले चिरा चिरा भएका अवस्था पनि हुन सक्छन्, ती घरहरू खतरा पनि छन्। हामीले कम्तीमा पनि एउटा जसरी भक्तपुरले चाहिँ एउटा सब्स्टिट्युट दिएर त्यहाँका स्थानीयवासीलाई त्यो घरको संरक्षण गरेको छ, त्यसरी संरक्षण गर्नुपर्छ। भले हामीले मैले भने जस्तै सबै कुरा नहुन सक्छ, तर भक्तपुरले दिएको कुरा त पोखरा महानगरपालिकाले दिन सक्नु पऱ्यो नि त। भन्दा हामी नेपालकै ठुलो महानगरपालिका भनेर गौरव गर्ने, तर हिजोको पुरानो बजारलाई चाहिँ संरक्षण गर्न सक्नु भनेको त राम्रो होइन त। त्यो भएर मेरो एउटा मात्रै कुरा के हो भन्दा यदि हामीले ती घरहरूको संरक्षण गर्ने हो भने छिटोभन्दा छिटो महानगरपालिकाले त्यसलाई संरक्षण गर्नुपर्ने दायित्व हुन्छ, त्यहाँका व्यक्तिहरूलाई सब्स्टिट्युट दिनुपर्ने दायित्व हुन्छ। नत्र भने भोलिका दिनमा हामीभन्दा पछिका सन्ततिले पोखराको पुरानो बजार कुन हो भनेर हेर्ने ठाउँ रहने छैन।
महानगरपालिकाले तपाईँको वडामा गर्नुपर्ने अन्य कामहरू केही छन् कि?
अब मेरो वडामा तपाईँलाई भन्नै पर्ने हुन्छ, सबैभन्दा ठुलो कुरो यो जुन अस्तव्यस्त रहेका होर्डिङ बोर्डहरू छन् यो तत्काल हटाउनलाई चाहिँ वडा नम्बर 4 लाई साथ दिनुपर्छ। हामी जब निर्वाचित भएर पहिलो नगरसभामै मैले उठाएकै कुरा हो, यो के उठाएको थिएँ भने होर्डिङ बोर्डले गर्दाखेरि बजारको वडाहरू कुरूप भयो, यसको व्यवस्थापनको लागि अलिकति हामीले दिएको जुन टेन्डर प्रथा छ, हामी आउनुभन्दा हिजो कर्मचारीले दिएको टेन्डर नै अहिले त्यही टेन्डरले काम गरिरहेको छ। करिब 22 महिनासम्म हामीले त्यसलाई चलाउन नसक्नु भनेको कति ठुलो शक्ति केन्द्रको आडमा ती होर्डिङ बोर्डवालाहरू लागेका छन् त। ती होर्डिङ बोर्डहरूलाई हामीले पालन पोषण गर्ने हो या आम पोखरेलीको हितको लागि बजार व्यवस्थापन गर्ने हो, महानगरपालिकाले सोच्न जरुरी छ।
शङ्करजी, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। वडावासीहरूलाई तपाईँले के भन्नुपर्ने छ?
मैले सबैभन्दा पहिला वडावासीहरूलाई के भन्न चाहन्छु भन्दा हामी करिब 22 महिना पार गरेर आइरहँदाखेरि योजना सामाजिक, आर्थिक, नैतिक धेरै कुराहरू हामीले गरिरहँदाखेरि हाम्रो ध्यान दृष्टिले नपुगेका, हाम्रो वडा समितिले गर्न खोजेका कुराहरूले वडावासीहरूको कुराहरूलाई सम्बोधन नगरेका हुन सक्छन्। ती कुराहरू छन् भने हाम्रो वडा कार्यालयमा आएर हजुरहरूले एउटा सुझावको रूपमा दिनुभयो भने, अर्थात् फोन गरेर 061 520 382मा फोन गर्नुभयो भने, अर्थात् 98 560 030 04मा फोन गरेर भन्नुभयो भने हामी त्यसलाई जुन बाँकी रहेका कुराहरू छन्, जस्तै स्कुलका कुराहरू भए, त्यसपछि शिक्षा, जुन शिक्षासँग जोडिएका कुरा मैले भने, त्यसपछि आएर जुन योजनाका कुराहरू भए, जस्तै बाटोघाटाका कुराहरू भए, खानेपानीको व्यवस्थापनका कुराहरू भए, ढल निकासका कुराहरू भए र एक आपसमा जुन हाम्रो बजारका जुन संरचनाहरू छन्, कुनै संरचनाहरूले आम वडावासीलाई अप्ठ्यारो परेको छ भने ती कुराहरूको चाहिँ एउटा समन्वय भइदियो भने हामीले त्यसलाई निरन्तर गर्नेछौँ। र म के पनि प्रतिबद्धता गर्न चाहन्छु भने हाम्रा आँखाले अथवा हामीले त्यो जुन सोचेका छौँ त्यो सोचभन्दा कमी भएका छन् भने तपाईँहरूले दिएका सुझावलाई अबका दिनमा हामी अगाडि बढाउने तपाईँहरूसँग म प्रतिबद्धता पनि गर्न चाहन्छु। र हामीलाई वडावासीलाई एउटा र महानगरमै, सिङ्गो महानगरमै एउटा र यो जुन हाम्रो वडामा रहेका पुरानो बजारदेखि लिएर बजारका कुराहरूदेखि लिएर हर कुराहरू जुन यो मिडियाबाट यो जुन हामीलाई एउटा व्यक्त गर्ने समय दिनुभयो, विशेष गरी सुभाषजीलाई र यो बिजनेस प्लस टेलिभिजनलाई म चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हस् शङ्करजी, समय दिनु हजुरलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो कार्यक्रम अर्थ विशेषमा पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष शंकरप्रसाद बास्तोला। उहाँसँग हामीले विशेष गरी महानगरपालिकामा भएका कामहरू र विशेष गरी वडा नम्बर 4 मा के कस्ता कामहरू भइरहेका छन् त्यसमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हस् त कार्यक्रम अर्थ विशेषमा हामी अन्त्यतिर आइपुगेका छौँ। गण्डकी प्रदेश पोखराबाट क्यामेरामा आरसी अधिकारीका साथ म सुभाष पौडेललाई बिदा दिनुहोस्। तपाईँहरू हेर्दै गर्नुहोस् बिजनेस प्लस टेलिभिजन। नमस्कार।